नमस्कार, म दोर्जे तामाङ, जलविद्युत कर्मचारी सङ्गठन डिस्ट्रिक्ट दार्जिलिङ। र आज हामी यहाँ गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा कार्यालयमा सबैजना भेला भएका छौँ। भेला हुनुको मेन औचित्यबारे हाम्रो जति पनि जलविद्युत कर्मचारी सङ्गठनका सदस्य सदस्यताहरू सबैजना छौँ र उहाँहरूको एउटै माग थियो हाम्रो वेतन वृद्धिको लागि। जो हामी एजेन्सीको थ्रुमा काम गरे तापनि हाम्रो एकदमै कमभन्दा कम मूल्य केवल 6000देखि 8000सम्म मात्रै रहेको अनि काम चाहिँ हाम्रो 12 घन्टादेखि लिएर 18 घन्टा एकदमै डेन्जर जोनमा काम भएको कारणले गर्दा त्यहीमाथि हामी हाम्रै माटो, हाम्रै पानी, हाम्रै जमिनमा पनि हामी एकदमै शोषित र अवहेलित भएर आजसम्म बसिरहेका थियौँ। अनि केही समय अगाडि हामीले तृणमूल काङ्ग्रेस माननीय सांसद शान्त दिदीसँग पनि जोगाजोग गरेर कालिम्पोङको जनसभामा भनौँ सिएमको प्रेजेन्टमा अनि मिरिकको जनसभामा भनौँ सिएमकै प्रेजेन्टमा धेरै कष्ट गरेर पनि हाम्रो कतिवटा मागहरू उहाँको माध्यमबाट पठाएर कलकत्तासम्म जब पुर्यायौँ, बादमा हामी सङ्गठनको तर्फबाट धेरैजना कलकत्तामा गएर विद्युत मन्त्रालयतिर सबैतिर खोजबुझ गर्दै आउँदा अन्तमा कलकत्ताबाट हामीले एउटै कुरो थाहा पायौँ। हामी कलकत्ता जानुभन्दा पहिला यहाँ जो चाहिँ हाम्रो मिनी गभर्मेन्ट छ जिटिए, अनि यहाँकै अन्डरमा गयो भने हाम्रो काम कार्यालय अति नै सरल हुने पुग्ने रहेछ भन्ने एउटा मार्गनिर्देशन पाएपछि हामी आज जलविद्युत कर्मचारी सङ्गठन पूर्ण रूपले गोर्खा जनमुक्ति मोर्चा हाम्रो आदरणीय सतीश पोखरेलज्यू अनि दावा तामाङज्यूको प्रेजेन्टमा सभा बसेपछि बिनय खेमामा हामी सम्पूर्ण रूपले आजदेखि सङ्गठन नै लागि परेका छौँ। अनि कुनै पनि समयमा यो सङ्गठनले गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको अगुवाईमा नै हामी नेतृत्व गर्नेछौँ। अनि अझै पनि हामी यो प्रेस मिटद्वारा सबैलाई जानकारी गराउन चाहन्छौँ, जति पनि पहाडमा जलविद्युत कर्मचारीहरू छन्, जो एजेन्सीको थ्रुमा काम गरिरहेका छन्, उहाँहरूलाई पनि हामीसँग जोडिने विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। सबैलाई धन्यवाद।
र आज हामी दार्जिलिङ डिस्ट्रिक्ट जलविद्युत कर्मचारी सङ्गठनको जति पनि सदस्यहरू टाढा टाढाबाट आउनुभएका र हाम्रा सेन्ट्रल कमिटीका जुन मेम्बरहरू हुनुहुन्छ र म मधुकर प्रधान दार्जिलिङ डिस्ट्रिक्ट जलविद्युत कर्मचारी सङ्गठनको प्रेसिडेन्ट लगायत हाम्रा महासचिव राजु छेत्रीज्यू पनि हुनुहुन्छ र हाम्रा दोर्जे साथी लगायत हाम्रा जोइन्ट सेक्रेटरी राजेश तामाङ, साथै सुरज थापा भाइस प्रेसिडेन्ट लगायत सबै जति पनि आज यहाँ आउनुभएको छ र हाम्रा साथीहरूसित आज हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट जलविद्युत कर्मचारी सङ्गठनसँग हाम्रा सतीश दाजुसँग अस्तिदेखि नै एउटा हाम्रो भेटवार्ता त भइरहेको थियो, तर आज एउटा औपचारिक रूपमा उहाँहरूसँग आज हामीले मिलेर यहाँ एउटा मिटिङको आयोजना गऱ्यौँ। र आजदेखि उपरान्त चाहिँ हामी जति पनि सङ्गठनका मेम्बरहरू छौँ, पुरै डिस्ट्रिक्टभरिका मेम्बर चाहिँ आज हामी हाम्रो गोजामुमो टु खेमामा चाहिँ हामीले उहाँहरूलाई समर्थन गर्दै हाम्रो जति पनि पहाडको साथीभाइको जुन एउटा भुक्तभोगी हुनुहुन्छ, गुनासो छ, त्यो आज हामीले सबै उहाँहरू समक्ष राख्यौँ र भन्दै आज हामीले चाहिँ गोजामुमो टूमा चाहिँ हामीले समर्थन गऱ्यौँ भनेर म औपचारिक रूपमा घोषणा गर्दछु।
अनि जस्तो तरिकाले आज तपाईँहरूले समर्थन त गर्नुभयो, के तपाईँहरूको माग पुरा हुन्छ?
हामीलाई पूर्ण विश्वास छ, किनभने आजसम्म हामीले अन्य अन्य सङ्गठनहरूमा एउटा आशावादी भएर उहाँहरूसँग हामीले यत्रो वर्ष साथ दिएर हिँड्दा हाम्रो कुनै पार्टी या सङ्गठनले हामीलाई पार नलाउँदाखेरि चाहिँ हामीले आफ्नै एउटा मजबुरी भएर एउटा सङ्गठन खोल्यौँ र सङ्गठन खोलेपछि हामीले यो सङ्गठनलाई तपाईँको रेजिस्ट्रेसन पनि गऱ्यौँ है। र अहिले एउटा सबै पहाडलाई बुझेर ल्याउँदाखेरि के हुन जाँदैछ त अहिले भन्दाखेरि चाहिँ हामीलाई एउटा विश्वास लाग्यो। हामीले पनि एउटा साथीभाइसित हामी सबै मेम्बरहरू बसेर यो सल्लाह गरेर नै हामीले एउटा निचोडमा आयो भने चाहिँ यो एउटा स्टेप लिएको हामीले होइन। र हामीलाई पूर्ण विश्वास छ कि हाम्रो अहिलेको अब समस्या चाहिँ यो 2021को इलेक्सन अगाडि नै केही न केही चाहिँ अब गरिदिनुहुन्छ भन्ने चाहिँ एउटा पूर्ण आशाले हामी आएका छौँ।
तपाईँको सङ्गठनमा टोटल कतिजना हुनुहुन्छ?
हाम्रो सङ्गठनमा अहिले सक्रिय रूपमा चाहिँ हामी 400देखि 500 जना छौँ र कर्मचारीहरू चाहिँ अब भनौँ भने चाहिँ लगभग तपाईँको 1000 जनादेखि चाहिँ उभै छ। तर अब हाम्रो सबै सङ्गठनमा चाहिँ सक्रिय नभएर जति पनि सक्रिय रूपमा आउनुभएछ अगाडि, उहाँहरूलाई चाहिँ अब अगाडि लिएर हामी जाँदैछौँ र काम हुँदै गएछ, उहाँहरू पनि आउनुहुन्छ भन्ने चाहिँ म पूर्ण आशा राख्छु।